कसरी काम गर्छु होला, कसरी छोरी हुर्काउँछु होला, उसलाई कसरी केयर गर्छु होला, जब कि मेरोमा स्पेसली छोरीको लागि भनेर केयरटेकर काम गर्ने पनि मैले घरमा कहिले पनि राखिनँ नि। बेबी। चरा। इङ्ग्लिसमा के भन्छ यसलाई?
बर्ड।
बर्ड भन्छ। देख्नुभयो मेरो baby so talent.
Chicken like this.
Chicken, chicken, yes, bird. Talented छोरी। पहिला पनि मलाई चाहिँ जापानै जाने मौका जुरेको थियो होइन, कति भन्दाखेरि कति वर्ष अगाडि भन्दा उठेको छैन। ए बच्चा भएपछि यस्तै हो साथीहरू, केही गर्न दिन्नन्, म्याउ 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 म्याउ। अब म गइहालेँ भने चाहिँ म के गर्छु, मनिषाले हेर्छ कि आएर उता लगेर राख्छु कि होस्टेल खोजेर राख्छु कि त्यो भएर। ओहो लुरे त कति डिस्टर्ब गर्छस् मलाई, हँ? आज पनि मलाई पासपोर्टको लागि बोलाइराख्नु भएको थियो है, अनि बनाउनको लागि। फेरि मैले यो तपाईँहरूले फेरि फेक हो भन्नु होला, फेक चाहिँ होइन। नानीकै अगाडि अस्ति हामी भेट्न पनि गएको थियौँ है नानी, भेट्न पनि गएको थियौँ कि, अनि कस्तो हो के हो भनेर। अनि त्यो खास चाहिँ अब नेपाल सरकारको के गीत बिरामी छ नि, आँखा पनि लट्ठ छ त, मैले याद गरेर हान्यो होला नि, कस्तो एकछिनसम्म सासै मलाई जतिले पनि भेट्नुहुन्छ उहाँहरू सबैले मलाई तिमी स्ट्रङ वुमन हो, तिमी स्ट्रङ वुमन हो, तिमी एकदमै स्ट्रङ छौ, एकदमै स्ट्रङ छौ।
हान्यो हो क्या? लगेर राखौँ।
यता पढाइ
यता पढाइ छुट्छ, अब यता ल्याएर राखौँ, उताको पढाइ छुट्छ।
डिट्याच हुँदै मै गएको थिएँ कि हिजोको दिनमा टाढा टाढा हुँदै साथीभाइबाट मै नै गएको थिएँ। किन गएको थिएँ भने म अर्काको खुसी धेरै रोजेँ क्या, मैले अर्कालाई खुसी देख्न धेरै खोजेँ क्या मैले। त्यो एटलिस्ट प्यारेन्ट्स छ, केही भयो भने गर्ने त प्यारेन्ट्स भए पनि केही होइन, तर एटलिस्ट एउटा सहारा, भित्तासँग बोल्न, यता हेऱ्यो भित्ता उता हेऱ्यो भित्ता त हुँदैन नि त। मलाई चाहिँ एक्रोफोबिया छ। प्लेन भनेपछि म यति डराउँछु, म यहाँबाट पोखरा जाँदाधरि म मरेँ मरेँ भन्ने मान्छे, म कसरी जाउँला, मैले त्यो कुरा पनि सेयर गरेको थिएँ। So welcome back to my channel guys. So मम्मा छोरी इन्जोइङ। मम्मा छोरी, let's sleep baby.
No sleep.
No sleep, no sleep. सुत्न मन लागेको छैन, मम्मीलाई रेस्ट गरौँ एकछिन भनेको आएर कराक्को करा। चरा खस्यो, चरा खस्यो हो। ल म निकालिदिन्छु ल। लास्टै पसिना आउने क्या माइसालाई त। यता फर्क, बत्ती गयो, पसिना आउँछ लास्टै। यता फर्क, यता फर्क छोरा। कस्तो गर्मी जान्छ। लेट्स खाँदा खाँदै सुत्यो मेरो बच्चा। हाई साथीहरू, आज चाहिँ तपाईँहरूलाई मैले एउटा खुसीको खबर सेयर गर्न आएको छु। त्यो खुसीको खबर के हो भन्दाखेरि मेघा दिदीलाई चाहिँ के अरे जापान जाने मौका जुरेको छ है। जापान भिजिटिङ भिसामा जापान जाने मौका जुरेको छ है। तर मेरो चाहिँ फेरि पासपोर्टै बनाएको छैन क्या अहिलेसम्म पनि। अनि त्यसको लागि चाहिँ अलिकति ऊ छ, डाउट छ। नभए मलाई चाहिँ एकदमै घुम्न जाने भिजिटिङ भिसा फ्री जान पाइने भएको छ, तर त्यसको लागि चाहिँ अब के हुन्छ थाहा छैन होइन। भिसा उताबाट दिन्छ कि दिँदैन, तर म चाहिँ घुम्नको लागि फ्री फ्री जाने भएको छु। त्यही भएर यो चाहिँ तपाईँहरूको लागि मेघा दिदीको खुसीको खबर, तपाईँहरूको लागि पनि खुसीको खबर सुनाएको है। अनि त्यसपछि अरू के भन्नु म, अरू खुसीको खबर ए कति कराउँछ यो एकछिन। अनि त्यसपछि अनि त्यही हो साथीहरू है। अनि म चाहिँ एकदमै पहिला पनि मलाई चाहिँ जापानै जाने मौका जुरेको थियो होइन। कति भन्दाखेरि कति वर्ष अगाडि भन्दा, म क्लास 6-7तिर पढ्दा हो कि मैले एक्ज्याक्टली चाहिँ बिर्सेँ होइन। मौका जापानै जाने मौका जुरेको थियो। यसपालि पनि मौका जापानै जाने मौका जुर्ला जस्तो छ होइन। अनि तर अब जाने त जाने, हेत्तेरिका नि। किन उतै राख्दैन टेबलमा, उठेको छैन क्या जा। ए बच्चा भएपछि यस्तै हो साथीहरू, केही गर्न दिन्नन्, म्याउ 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 म्याउ। अहिले छोरी सुतेर ऊ भए अलिकति शान्त। फेरि माइसा चाहिँ सुत्न पाएपछि मस्तै मजाले सुत्छ क्या। यो चाहिँ एकदमै राम्रो लाग्छ उसको बानी मलाई।
अनि उठ्यो भने फेरि भयङ्कर दुःख दिने, सुत्यो भने आनन्दले सुत्ने, टिभी हेऱ्यो भने आनन्दले फेरि घरमा कोही छ जस्तो फिलै हुँदैन, त्यसरी बसिदिन्छ क्या छोरी। अनि उठ्यो भने चाहिँ फेरि लास्टै उसले जति दुःखै दिन्न कसैले, म्याउ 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 गर्छ। अनि मैले भन्दै थिएँ, त्यही हो, पहिला पनि मलाई जापान जाने मौका नै जुरेको थियो, यसपालि पनि मलाई जापान जाने मौका त जुरेको छ होइन। अनि let's see अब के हुन्छ, पासपोर्ट त बन्छ, अनि अब भिसा दिन्छ कि दिँदैन। अनि अर्को टेन्सन भनेको त्यही छ, अब छोरीलाई कसले हेर्ला होइन। अब मनिषा पनि यहाँबाट टाढा छ, फेरि लुरेको पढाइ छ छोरोको होइन। अनि त्योले चाहिँ त्यो भइरहेछ। आज पनि मलाई पासपोर्टको लागि बोलाइराख्नु भएको थियो है, अनि बनाउनको लागि। फेरि अहिले केही जुरेन मिलेन कि फोन गर्नु भएन। अनि अर्कोतिर जान पाउने खुसी, एकातिर फेरि 3-4 विक्स है, एक महिना अब छोरीलाई छोड्ने कहाँ छोड्ने भन्ने त्यो पनि भइरहेको छ। Let's see होस्टेलहरूतिर कतै गरेर हुन्छ कि के गरेर हुन्छ, अथवा अब फेरि यता पढाइ छुट्ने भयो, पढाइ पनि मैले हालिसकेको छु, के गरेर हुन्छ म्यानेज गरेर। अब अपर्च्युनिटी सधैँ सधैँ आउँदैन होइन। सो एकदमै खुसी लागिरहेछ, मनदेखि नै एकदमै खुसी लागिरहेछ। मलाई चाहिँ भनिराख्नुहुन्छ, अस्ति नै पनि 1 इयर लाग्छ होला युएसएको प्रोग्रामको लागि पनि भन्नुभएको थियो एकजनाले है। अब त्यो त होला नहोला, अहिले हालचालै चाहिँ एकदमै खुसी लागिरहेछ मलाई चाहिँ भनेर भन्न चाहन्छु। अनि अब म गइहालेँ भने चाहिँ अब के गर्छ, मनिषाले हेर्छ कि आएर उता लगेर राख्छु कि होस्टेल खोजेर राख्छु कि, त्यो भने कन्फर्म छैन गाइज है। र त्यही हो खुसीको खबर चाहिँ तपाईँहरू सबैजनाको लागि। त्यही हो, छोराछोरी भएपछि बन्धनमा पनि धेरै बाँधिने रहेछ कि, यति धेरै कि कति धेरैजनाको इच्छा थियो कि मेरो, कति धेरैजनाको भन्दा नि एकजनाको विसै पुरा भए जस्तो भए। त्यस के अरे त्यसको आमा छोरी मात्रै, त्यो छोरी भयो भने के गर्न सक्छ र भने म त गरि नै रहेको छु नि होइन। छोरी भयो भने बोकेर हिँडेकै छु, झ्याइकुटी पारेर गरि नै रहेको छु मलाई होइन। त्यस्तो भन्नै पर्दैन क्या, किनभने मैले जहिले पनि मलाई जतिले पनि भेट्नुहुन्छ उहाँहरू सबैले मलाई तिमी स्ट्रङ वुमन हो, तिमी स्ट्रङ वुमन हो, तिमी एकदमै स्ट्रङ छौ, एकदमै स्ट्रङ छौ भन्नुहुन्छ। त्योमा पनि म एकदमै प्राउड फिल गर्छु। म आफूले आफूलाई स्ट्रङ लाग्दैन थियो कि, अरूले भन्दा भन्दा म साँच्चीकै स्ट्रङ नै हो जस्तो फिल चाहिँ आजकल हुन थालेको छ मलाई होइन। एकदमै खुसी आफूलाई यस्तो लाग्छ कि आफू म चाहिँ छोरी छोरी भनेर हिँड्छु नि प्रायः। अनि मलाई भन्नुहुन्छ कि तिमी नै खुसी नभइकन छोरी कसरी खुसी हुन्छ, पहिला तिमी आफू त खुसी हुन सिक भन्नुहुन्छ। त्यो पनि एउटा कुरा हो, खुसी आफू खुसी भए पो मैले छोरीलाई खुसी पार्न सकुला होइन, त्यो कुरा पनि हो। अनि र अरू के भनौँ, त्यही हो। अहिले चाहिँ छोरी र म मात्रै छौँ। अब बहिनी त भर्खर माइत आएकी हो होइन, चाडबाडमा गइहाल्छ। अनि अहिले चाहिँ माइसा र म मात्रै छौँ। इच्छा चाहना चाहिँ माइसा र म एक्लै देख्ने, अनि त्यो इच्छा चाहना चाहिँ पुरा भइरहेर अहिले खुब नाचिरह होला, तिजमा पनि खुसी भइरह होला। भगवान् त छन् माथिबाट, केही पनि छैन। र मलाई साथ दिने पनि धेरै नै छन्, एउटा दुइटा होइन, धेरै नै छन्। म एक्लो कहिल्यै पनि छैन होला। त्यही यही सँगै राति घरमा बस्ने मान्छे नपाउला, त्यति फरक हो। नभए मलाई साथ दिने धेरै नै छन् साथीभाइहरू। मैले अहिले फिल गर्दै गएको छु, किनभने डिट्याच हुँदै मै गएको थिएँ कि हिजोको दिनमा टाढा टाढा हुँदै साथीभाइबाट मै नै गएको थिएँ। किन गएको थिएँ भने म अर्काको खुसी धेरै रोजेँ कि मैले अर्कालाई खुसी देख्न धेरै खोजेँ कि मैले, त्यो नहुने रहेछ। किनभने आफू खुसी हुनुपर्दो रहेछ पहिला भन्ने चाहिँ मैले एकदमै पहिला अर्काको लागि धेरै सोचेँ। मैले साथीभाइ सबै बोइकट गर्दै कट अफ गर्दै गएँ साथीभाइहरू होइन। अनि अहिले फिल हुन्छ सबैजना चाहिने रहेछ भनेर होइन। अनि खुसी लाग्दै गएको छ, सबैजना साथीहरू लाइक प्याचअप फेरि रियुनाइट हुँदै गएका छन्। त्यही भएर मलाई यसमा पनि एकदमै धेरै खुसी लागिरहेको छ। र तपाईँहरू पनि अर्काको खुसी ज्यादा देख्ने नगर्नु होला होइन, आफ्नो खुसीमा रमाउनु होला। आफू कसरी खुसी हुने पहिला आफूलाई खुसी राख्नु होला। अर्कालाई सुख दिने, अर्कालाई खुसी दिने भनेको त आफ्नो ठाउँमा छँदैछ होइन। फेरि मेघा दिदीले कति धेरै ज्ञान गुणको पाठहरू सिकाउन थाल्यो भन्नु होला। ज्ञान गुणको पाठ पनि होइन, त्यो रियालिटीमा जे हो त्यही हो क्या यो कुराहरू चाहिँ। किनभने म खुसी छु भने मैले अरूलाई खुसी राख्न सक्छु क्या। ममा मोटिभेटेड हुने, आफैमा सेल्फ मोटिभेटेड हुने खुबी छ भने म अरूलाई मोटिभेट दिन सक्छु र मोटिभेट गर्न सक्छु क्या। मैले सिक्दै गएका कुराहरू चाहिँ यही हो। मलाई चाहिँ पहिला पहिलाको उखानहरू नि थियो के अरे, पढेर हुँदैन, पढेर परेर बुझिन्छ, परेर टर्छ भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई एक्ज्याक्टली लाग्छ। किनभने मलाई पनि पहिला म पढेर होइन कि मैले पढेरै, बरु मलाई बुक्सको त्यस्तो आउँदैन होला, मैले पढेरै जिन्दगी धेरै बुझेको छु अनि धेरै नै बुझेको छु पढेर होइन। झन् छोरी भएपछि त कस्तो भयो होला मलाई होइन, छोरीलाई हुर्काउनमा एक्लै कसरी हुर्काएँ होला, अझ एक वर्षदेखि त एक्लै नै हुर्काइरहेको छु नि त उसलाई मैले। कसरी काम गर्छु होला, कसरी छोरी हुर्काउँछु होला, उसलाई कसरी केयर गर्छु होला, जबकि मेरोमा स्पेसली छोरीको लागि भनेर केयरटेकर काम गर्ने पनि मैले घरमा कहिल्यै पनि राखिनँ नि त। अनि म आफै स्ट्रगल गरेँ कि म भनेको एउटा यस्तो महिला हो, मैले मसँग आउने म फ्यान हो भन्दै आउनेहरूलाई पनि म तपाईँको वेल विसर्स हो भन्दै आउनुहुन्छ होइन। बिहान पनि आउनु भएको थियो एकजना नानु होइन, भिडियो हेर्नुहुन्छ हेर्नु होला है। अनि त्यसपछि आउनु भएको थियो, म चाहिँ तपाईँको फ्यान हो, तपाईँ स्ट्रङ लाग्छ भन्नुहुन्छ क्या सबैजनाले। अनि म उहाँहरूलाई पनि त्यही सुझाव दिने गर्छु कि पढेर होइन, पढेर होइन, परेर हुँदो रहेछ नानी। मैले मेरो एक्लै छोरी कसरी हुर्काएँ होला, जन्मेको दिनदेखि काखीमा च्यापेर राति रोइ रोइकन भनेर उनीहरूलाई पनि त्यही कुराले मोटिभेट गर्ने गर्छु। तपाईँको त एटलिस्ट प्यारेन्ट्स छ, केही भयो भने गर्ने त प्यारेन्ट्स भए पनि केही होइन, तर एटलिस्ट एउटा सहारा, भित्तासँग बोल्न, यता हेऱ्यो भित्ता उता हेऱ्यो भित्ता त हुँदैन नि त होइन। अब छोरी सानै छिन्, छोरीसँग बोलौँ भने होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने एकदमै धेरै नेगेटिभ होइन, जहिले पनि बी पोजिटिभ, पोजिटिभ नै हुनु होला। अनि म चाहिँ मेबी जान्छु नै होला। अनि मलाई चाहिँ एक्रोफोबिया छ, प्लेन भनेपछि म यति डराउँछु, म यहाँबाट पोखरा जाँदाधरि म मरेँ मरेँ भन्ने मान्छे, म कसरी जाउँला। मैले त्यो कुरा पनि सेयर गरेको थिएँ के अरे। अनि त्यसपछि म कहाँबाट केबाट जाँदैछु भनेर चाहिँ पछि भन्छु, एक्ज्याक्टली मेरो भिसा आइसकेपछि भन्छु। र म चाहिँ एकदमै खुसी छु होइन। र म एउटा कुरा चाहिँ टेन्सन छ, एउटा प्लेनमै सास जाला कि भन्ने, अनि अर्को चाहिँ छोरीको चाहिँ टेन्सन छ। अब 3-4 विक्स झन्डै एक महिना छोरी देख्न नपाउँदा त म नाच्थेला भन्ने चाहिँ टेन्सन छ। नभए चाहिँ I am happy for myself guys, एकदमै खुसी लागिरहेछ होइन। अपर्च्युनिटी सधैँ सधैँ आउँदैन नि त, त्यही भएर एकदमै खुसी छु भनेर भन्न चाहन्छु। र स्टे पोजिटिभ, बी पोजिटिभ, सधैँ अर्काको भलाइ मात्रै सोच्नु होला, कुभलो चाहिँ कसैको पनि नसोच्नु होला भनेर भन्न चाहन्छु। र मेघा दिदी एक्लै कहिल्यै पनि छैन, मेघा भनौँ न, मेघा एक्लै कहिल्यै पनि छैन। मेघालाई माया गर्ने धेरैजना हुनुहुन्छ होइन। म आफै टाढा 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 हुँदै गएको हो, अहिले साथीभाइ सबै रियुनाइट हुनुभएको छ। र मेघा दिदी चाहिँ एक्लो भएको कारण पनि अरूको खुसी हेरेर हो, आफ्नो खुसी मेघा दिदीले कहिल्यै पनि हेरेन। त्यही भएर चाहिँ जिन्दगीमा यस्तो भयो गाइज। यति भन्दै अब म पनि बाहिर जाँदैछु। अब मनिषाले के गरी के अरे छोरी हेर्छ कि हेर्दिनँ, मनिषालाई खुसी लागेको छ लागेको छैन, म सोध्छु है बहिनीलाई। अब ओहो लुरे त कति डिस्टर्ब गर्छस् मलाई, हँ? छोड, खोइ बत्ती बा। यो बिरामी छ नि, आँखा पनि ल टच त मैले याद गरेर कालो
दाइको झापडले बिरामी भयो जस्तो छ।
हान्यो होला नि, कस्तो एकछिनसम्म सासै आएको थिएन।
आने हो क्या बेसरी नै।
सासै आएको थिएन एकछिनसम्म।
मैले देखाएको
ए गरेँ म त, ए के भएछ भने त पछि कालेर कसरी आएको थियो म थाहा पाउँछु नि, सल्लाहले पिट्दा नि म थाहा पाउँथेँ चिटी भनेर।
उसले पक चिमारिदियो प्याट बेसरी। अनि त्यहाँदेखि पिरो।
उसले नि त टोक्न चिमट्न त खत्रै हो नि त। ल लुरु साथीहरू, म चाहिँ अब भने नि अघि बाहिर जाने अपर्च्युनिटी त मिलेको छ, रिजन चाहिँ छोरीले रोकिन्छ कि भन्ने चाहिँ लागेको होइन। अनि त्यसपछि अब यही हो अहिलेको लागि चाहिँ, हालचालै जसले गर्यो त्यही हो नि त, आमा भने नि जे भने झन् यो त आफ्नै हो होइन। अनि म चाहिँ गयो भने तैँले नानी हेर्छस् नानी?
हेर्छु कि नहेर्ने,
अनि फेरि त्यसको पढाइ छुट्ला, यता छोड्यो उसको पढाइ छुट्ला, उहाँदेखि हेटौँडादेखि यहाँ लिएर आयो दिनदिनै बिहान बिहान स्कुल।
के गर्ने के गर्ने हो त्यसैमा समस्या।
हो
अब उता लगेर राखौँ यता पढाइ छुट्छ, अब यता ल्याएर राखौँ उताको पढाइ छुट्छ।
यता पढाइ छुट्छ।
अब यहाँ पनि छ होला नि त स्कुल, छ न त। अब घर छोडेर आउँदाखेरि फेरि
अर्का घर गइसक्यो, छोरी चेली हो नि त, त्यही त हो नि, सबै कुरा बुझ्छ।
गइसक्यो।
अब त्यही हो, सबै कुरा सबैको चित्त बुझाउनु पर्ने हुन्छ क्या हामी बिहा गरेको आइमाईहरूलाई चाहिँ।
अनि त्यसपछि कोही यसैको चाहिँ चित्त बुझाउँदा बुझाउँदै पनि घरबाट टिक्दैन, कोहीको चाहिँ अब राम्रै हुन्छ। बुझाम मिलम भन्दा भन्दै कसैको त टिक्दैन नि त। मैले पनि सबैलाई चित्त बुझाउनै खोजे हो होइन। अब त्यो कुरा पनि धेरै नगरौँ होइन, कुरा त त्यो गर्नै मन लाग्दैन मलाई त, नाम धाम कसैको केही लिनै मन लाग्दैन। मेरो कोही छैन, भएको नाममा यही एउटा बहिनी हो, साथीभाइ आफ्नो ठाउँमा छन्, आफ्नो भन्नु चाहिँ ऊ नै हो। अनि त्यस फेरि मैले यो तपाईँहरूले फेरि फेक हो भन्नु होला, फेक चाहिँ होइन। नानीकै अगाडि अस्ति हामी भेट्न पनि गएको थियौँ होइन नानी, भेट्न पनि गएको थियौँ कि, अनि कस्तो हो के हो भनेर। अनि त्यो खास चाहिँ अब नेपाल सरकारको के गेमबाट जान लाग्यो क्या के हो, अब त्यही हो। अब म जाँदैछु भनेर एटलिस्ट आफ्नो बहिनीलाई त के होला नहोला सूचना त दिनु पऱ्यो नि त, उसलाई थाहा जानकारी त हुनु पऱ्यो नि त, त्यो हिसाबले पनि हो। र मेबी उसले पनि हेर्छ, किन नहेर्नु। अनि त्यही हो गाइस, उसलाई पनि थाहा, मैले फेरि ए मेघा दिदीले बनाएर भन्यो भन्नु होला भनेर पनि बहिनीलाई हो कि होइन भन्छ नानी भनेर भनेको होइन, भने पासपोर्ट बन्छ नि तपाईँको भनेर भन्नुभएको होइन, नागरिकता छ नि भन्नुभएको थियो, अँ भनेर भने हो। त्यस्तो फेरि अर्को पनि मलाई विदेशबाट 1 इयरभित्र प्रोग्राम हुँदैछ बोलाउँछु भन्ने त्यस्तो त छ, तर हालचालैलाई अहिलेलाई चाहिँ जापानको लागि चाहिँ हो। बहिनी पनि मिटिङ गर्न सँगै मैले लिएर गएको हो, म एक्लै त कहीँ जानै सक्दिनँ, बहिनी हो कि एकजना साथी बोकेरै जान्छु। मलाई त खै किन किन म त अचम्म डर लाग्छ एक्लै हिँड्न, राति घरमा एक्लै बस्न, त्यही भएर। ल साथीहरू हो देख्नुभयो प्रमाण, फेरि मेघा दिदीले नाटक गरी भन्नुहुन्छ, त्यही भएर प्रमाण पेस गरेको यहाँनिर। यो पनि गएको थिएँ मसँगै।